संसदमा एउटा संशोधन प्रस्ताव दर्ता गराएको कुरा यहाँहरू सबैलाई थाहा छ। यद्यपि त्यसमा अहिले बहस चलिराखेको छ, तर मलाई के विश्वास छ भने मधेस, पहाड, हिमाल सबैलाई जोडेर सबै असन्तुष्ट र आन्दोलनमा भएका पक्षहरूका पनि सम्बोधन गर्न सकिने जति मागहरूलाई सम्बोधन गरेर निर्वाचनतिर लानु, एउटा राजनीतिक स्थिरताको वातावरण बनाउनु र अनि देशलाई आर्थिक विकासतिर केन्द्रित गर्नु आजको राष्ट्रको अगाडिको सबभन्दा ठुलो जिम्मेवारी र चुनौती हो। र यो जिम्मेवारी र चुनौती पुरा गर्नको निम्ति सम्पूर्ण हामी नेपालीहरू एक हुनुको कुनै विकल्प छैन। विज्ञानसँग सम्बन्धित विषयहरूमा र विकाससँग सम्बन्धित विषयहरूमा बढी केन्द्रित भएको छ। अन्यत्र भन्दा मैले यस्तै कार्यक्रमहरूमा सरकारको तर्फबाट गर्न सकिने सम्भावना के छन्, समस्या र चुनौतीहरू के छन् भनेर अध्ययन गर्ने, बुझ्ने कुरामा नै म केन्द्रित हुँदै आएको छु।